विद्यार्थी साथीहरू, लोकसेवाले 2081 सालमा आफ्नो कोर्स कन्टेन्टहरू चेन्ज गरेको छ। अब सबै सङ्गठित संस्थाहरूले अनिवार्य रूपमा यो प्री क्वालिफाई एक्जाम दिनुपर्ने हुन्छ। यसमा विभिन्न टपिकहरूमध्ये हाम्रो अन्तिम टपिक रहेको छ सार्वजनिक संस्थान। यसमा 20 अङ्क तपाईहरूले लिन सक्नुहुन्छ। तपाईहरूले जिके पढ्नुभयो भने जिकेमा तपाईँको एकदम धेरै भास्ट छ, पहिले पढेर सकिने। तर यो सार्वजनिक संस्थान भन्ने टपिकमा हामीले राम्रोसँग गहिरिएर पढ्यो भने यसबाट हाम्रो 20मा 18 नम्बर कहीँ पनि जाँदैन हेर्नुहोस्, किनभने यसमा एकदम सजिलो सजिलो कुराहरू छ। यसमा बाहिरबाट क्वेसन केही पनि आउँदैन, सबै पढाएकैबाट आउने हो। यसमा खासै गाह्रो छैन केही पनि। र सार्वजनिक संस्थान अनि त्यसपछि म्याथ अनि अफिस म्यानेजमेन्ट अनि त्यो कुराहरूबाट चाहिँ हामीले मार्क्सहरू तान्न सकिन्छ है, त्यो तान्न सकिन्छ। जिके मात्रै पढ्यो भने तपाईँको 2 महिना 3 महिना 4 महिना जति जिके पढे पनि त्यो चाहिँ पढेर कहिले पनि सकिँदैन। तर यो 9 नम्बर रहेको हाम्रो सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस सम्बन्धी ज्ञानमा चाहिँ हाम्रो 20 अङ्क आउँछ। हामीले यसभित्र सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व पढ्नेछौँ। सेकेन्ड नम्बरमा नेपालमा सार्वजनिक संस्थाको वर्गीकरण, क्षेत्रगत अवधारणा, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासका सार्वजनिक संस्थानका भूमिका, सार्वजनिक संस्थानको निजीकरण र विश्व व्यापारीकरण, सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी ज्ञान र बजेट, लेखा परीक्षण, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी ज्ञान, नेपालको वित्तीय नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क, नेपाल बिमा प्राधिकरण र धितोपत्र बोर्ड सम्बन्धी सामान्य ज्ञान यस अन्तर्गत रहेका छन्। यदि हामीले यो 9वटा टपिकहरू राम्रोसँग हामीले बुझ्यौँ भने हामीलाई पास गर्न यो एमसिक्यू, यो प्री क्वालिफाई एक्जाम पास गर्न एकदम सजिलो हुनेछ। र यो वर्षदेखि अब MCQ pre qualify exam pass गर्नका लागि हामीले 45 नम्बर लिएर आउनु पर्ने हुन्छ। अघिल्लो वर्षमा हामीले 40 नम्बर मात्रै ल्याए हुन्थ्यो भने तर यो वर्षमा हामीले 45 नम्बर लिएर आउनु पर्ने हुन्छ। र आज हामी यो 9 नम्बरको सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस सम्बन्धी ज्ञानको हामीले सुरुको सार्वजनिक संस्थान अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्वको बारेमा हामीले कुरा गर्नेछौँ। फर्स्टमा हामी जाऊँ हामी सार्वजनिक, सरी, यो फेरि एकछिन है त, सार्वजनिक म इङ्ग्लिसमै लेखेर तपाईँहरूलाई म भन्छु है, त्यो मलाई नेपाली खासै आउँदैन मलाई। सार्वजनिक संस्था भनेको के हो? के होला? What is सार्वजनिक संस्था? सार्वजनिक संस्था भनेको के होला? सार्वजनिक संस्था भनेको सर्वसाधारणलाई आवश्यक पर्ने आधारभूत वस्तु तथा सेवाहरू सुलभ दरमा उपलब्ध गराउने उद्देश्यले सरकारको लगानीमा स्थापना भएको वा सञ्चालन हुने सङ्गठित संस्थालाई सार्वजनिक संस्थान भनिन्छ। यसको म डेफिनेसन लेखिदिन्छु। खासै डेफिनेसन त हामीलाई इम्पोर्टेन्ट छैन, हामीलाई अब्जेक्टिभमा हामीलाई आउने हो होइन। डेफिनेसन लेख भन्न आउँदैन। हामीले के हो सार्वजनिक संस्थानको के हो भने सर्वसाधारणको लाई आवश्यक पर्ने आधारभूत वस्तु तथा सेवाहरू सुलभ दरमा उपलब्ध गराउने उद्देश्यले सरकारको लगानीमा स्थापना भएको वा सञ्चालन भएको सङ्गठित संस्थालाई सार्वजनिक संस्था भनिन्छ। अब हेर्नुहोस् है, यसमा के हो भने सरकारले आफ्नो सरकारको मुख्य उद्देश्य भनेको जनतालाई सेवा दिनु, जनताको इच्छा चाहना अनुसार काम गर्नु सरकारको मुख्य उद्देश्य अथवा दायित्व रहेको हुन्छ। सरकारले जनताको लागि उनीहरूको घाँस, बाँस, कपास र आधारभूत आवश्यकताहरू जस्तै नुन, तेल, चिनी, चियापत्ती, दुधहरू अनि बेसार, दालहरू सर्वसुलभ दरमा चाहिँ उसले उपलब्ध गराउनु पर्ने हुन्छ, जुन चाहिँ जनतालाई नभई नहुने कुराहरू हुन्। जस्तै तपाईँहरूले सुन्नुभएको छ होला, नेपाल तपाईँको एनओसी हुन्छ नि, पेट्रोलियम, सरकारले विदेश भारतबाट महँगोमा किनेर नेपालमा सस्तोमा बेचिरहेको छ हेर्नुहोस्, किनभने त्यो एउटा जनताको आधारभूत आवश्यकता हो। कतिपय अवस्थामा विद्युत प्राधिकरणले महँगोमा विद्युत किनेर सस्तोमा जनतालाई बेचिरहेको हुन्छ। जस्तै भारत सरकारले 2 रुपियाँ किलो चामल बेचिरहेको हुन्छ होइन, कहिलेकाहीँ 3 रुपियाँ किलो आटा, अनि त्यहाँबाट 10 रुपियाँ लिटर तेल इक्जाम्पलमा बेचिरहेको हुन्छ। किन बेच्छ त नि? उनीहरूले जनतालाई भोकै नमरुन् अथवा जनताले एउटा एबल क्यापेबल जनताले पे गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ सार्वजनिक संस्थानको स्थापना भएको हुन्छ। यसमा कुनै पनि संस्थामा, कुनै पनि सार्वजनिक संस्थामा कम्तीमा पनि 50%, कम्तीमा पनि 50% हुनु पऱ्यो सरकारी लगानी चाहिँ। यदि सरकारको लगानी 50% भन्दा कम छ भने त्यसलाई हामीले सार्वजनिक संस्था भनिँदैन हेर्नुहोस्। 50% भन्दा हाम्रो चाहिँ बढी हुनु पऱ्यो, 51% पनि होइन, 50% भन्दा बढी हुनु पऱ्यो। 51% पनि भयो त राम्रो, तर कम्तीमा 51% होइन, कम्तीमा पनि हाम्रो 50% भन्दा बढी, 50% वा 50% भन्दा बढी यदि सरकारको प्रत्यक्ष लगानी छ भने त्यसलाई हामीले सार्वजनिक संस्थान भनिन्छ। मेन कुरा के हो भने जनताको आवश्यकता पर्ने वस्तु तथा सेवाहरूलाई सर्वसुलभ दरमा सबै जनताको पहुँचमा सँगसँगै सबै जनताहरूले तिर्न सक्ने एउटा फेयर प्राइसमा यदि सरकारले सरकारको लगानीमा उपलब्ध गराउँछ भने गराउने संस्थालाई नै हामीले सार्वजनिक संस्था भनिन्छ। सरकारले एकदमै कम नाफा राखेर चाहिँ के गर्छ भने सेवा तथा वस्तुहरू बेचिरहेको हुन्छ। उसको मेन उद्देश्य भनेको के हो भने जनताले तिर्न सकौँ, एकदम फेयर प्राइसमा तिर्न सकौँ, त्यो नै एउटा सार्वजनिक संस्थाको उद्देश्य हो। कहिले पनि सरकारले चाहिँ महँगोमा वस्तु बेच्दैन है, उसले सस्तोमै जनताले तिर्न सक्नेमा 1 रुपियाँ 2 रुपियाँ अथवा थोरैभन्दा थोरै नाफा खाएर उसले बेच्ने काम गर्छ। र चाहिँ तपाईँहरू सुन्नुभएको छ होला, आजभन्दा लगभग म 20 वर्ष अगाडि एउटा नुनको प्राइस पनि थियो होला 5 रुपियाँ 6 रुपियाँ थियो, अहिले कति छ होला? अहिले 15 रुपियाँ 16 रुपियाँ छ होला। 20 वर्षमा डबल भयो अरे, तर थोरै बढ्यो नि त होइन र? अरूको तुलनामा हेर्ने हो भने त तपाईँको त धेरै सुनको मूल्य बढिरहेको छ होइन। भई सार्वजनिक संस्थानको मुख्य उद्देश्य भनेको जनतालाई कमभन्दा कम मूल्यमा वस्तु तथा सेवाहरू प्रदान गर्नु नै सार्वजनिक संस्थाको मुख्य उद्देश्य रहेको छ। हामीले यसलाई इङ्ग्लिसमा लेखौँ। इङ्ग्लिसमा के हुन्छ भने a public corporation is an organization owned by government, अब स्पेलिङ मिस्टेक भयो भने गाली नगर्नु होला, government which are established with aim of providing essential goods and, अब essential spelling मिलेन फेरि यहाँ, ESSNTIAL, essential goods and services, तपाईँले बुझ्नु है, essential goods and services to the public at fair or affordable prices. Same त्यही हेर्नुहोस्, इङ्ग्लिसमा पनि त्यही हो, नेपालीमा पनि त्यही हो। सरकारको मुख्य काम भनेको जनतालाई सेवा गर्नु हेर्नुहोस्, जनताको अपेक्षाको सम्बोधन गर्नु हो। सरकार जनताको अपेक्षा सम्बोधन किन तरिकाहरू छन्, जस्तै हेलो सरकारबाट हामीले हाम्रो कुराहरू सरकार समक्ष राख्न सकिन्छ र सरकारी कार्यालयहरू पनि खुलेका छन्, धेरै प्रकारका सरकारी कार्यालय खुलेका छन्, त्यहाँ गएर पनि हामी आफ्नो गुनासोहरू, आफ्नो सम्बोधनहरू, आफ्नो कुराहरू राख्न सकिन्छ। अर्को भनेको सरकारको लगानीमा खुलिएका सङ्गठित संस्थाहरू, नेपालमा हाल अहिले 62वटा सङ्गठित संस्थाहरू, सार्वजनिक संस्थानहरू रहेका छन्। भनेपछि तपाईँ सिम्पलमा तपाईँले बुझ्नुभयो होला, कुनै पनि सरकारले कम नाफा खाएर, घाटामा खाएर त चल्न सक्दैन हेर्नुहोस्, घाटा खान त बन्द हुन्छ हेर्नुहोस् होइन, सरकार पनि चल्नु पऱ्यो नि होइन र। मेरो उद्देश्य भनेको चाहिँ सरकारले सस्तोभन्दा सस्तो दरमा जनतालाई वस्तु तथा सेवाहरू उपलब्ध गर्नका लागि सरकारकै लगानीमा कम्तीमा पनि 50% लगानीमा खोलिएको अथवा स्थापना भएको सङ्गठित संस्थालाई सार्वजनिक संस्था भनिन्छ। तपाईँले सिम्पल तपाईँले बुझ्नुभयो होला। आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला। अब तपाईँहरूलाई म के हाम्रो सेकेन्ड टपिक के रहेको छ हाम्रो विकासक्रम होइन। विकासक्रम तपाईँहरूलाई म अब सिकाउन भन्ने गरिरहेको छु है त। एकैछिन है त, टक्क लाएर इन्सर्ट अनि टेक्स्ट। अब हेर्नुहोस्, सार्वजनिक संस्थानको विकासक्रम के रहेको छ त। अब विकासक्रम अथवा तपाईँको अर्थ अथवा परिभाषा अथवा अवधारणा के छ त? तपाईँको अर्थ, तपाईँको परिभाषा, तपाईँहरूले परिभाषा तपाईँले बुझिहाल्नुभयो होइन। अर्को के छ भने सर्वसाधारणको लागि सरकारले तपाईँको खोलेको भइहाल्यो। सामान्यतया 50% भन्दा बढी सरकारको सेयर रहेको हुन्छ यसमा। यसमा सुरु कसरी भयो भने नेपालमा सार्वजनिक संस्थानको सुरु कसरी भयो भने हाम्रो राणाकालबाट नै हाम्रो सार्वजनिक संस्थानको सुरु भएको मानिन्छ है। नेपालको टेक्स्ट, नेपालको पहिलो सार्वजनिक संस्थान विकासक्रम है यो चाहिँ हाम्रो संस्था कुन हो त नि? नेपालको पहिलो सार्वजनिक संस्था भनेको सन् 1993 को, सरी नेपाली विक्रम सम्वत 1993 को विराटनगरमा खुलेको विराटनगर जुट मिल, यो नै नेपालको पहिलो सार्वजनिक संस्था रहेको छ। सन् विक्रम सम्वत 1993 सालमा विराटनगर जुट मिलको स्थापना भएपछि सार्वजनिक संस्थानहरूको विकासक्रम सुरु भएको मानिन्छ। त्योभन्दा अगाडि नेपालमा सार्वजनिक संस्थाहरू खुलेका थिएनन्। सन् 1993 विक्रम सम्वत 2093, सरी विक्रम सम्वत 1993 सालमा विराटनगर जुट मिलको स्थापना भएपछि सार्वजनिक संस्थाहरूको विकासक्रम सुरु भएको मानिन्छ। त्यसको लगत्तै वर्षपछि विक्रम सम्वत बिएस 1994, तपाईँहरूको विक्रम सम्वत 1994मा के भयो भने नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। यसले के गर्यो भने यसले वित्तीय क्षेत्रमा सरकारको लगानी भएको पहिलो सार्वजनिक संस्था हो यो चाहिँ। सन् विक्रम सम्वत 1933 सालमा विराटनगर जुट मिलबाट स्थापना भई सार्वजनिक संस्थानको सुरुवात भयो। यिनीहरूले बुझ्नुहुन्छ आनन्दले। र अर्को भनेको तपाईँहरूको यो नेपालमा विक्रम सम्वत 2094 सालमा नेपाल ब्याङ्कको स्थापना गरी वित्तीय क्षेत्रमा सरकारको लगानीमा वृद्धि गरियो। पहिला नेपाल सरकारले पहिला विराटनगर जुट मिलमा मात्रै अलिकति लगानी गरेको थियो भने सन् विक्रम सम्वत 1994 सालमा नेपाल ब्याङ्कको स्थापना भएर वित्तीय क्षेत्रमा सरकारको लगानीमा वृद्धि गरियो। त्यसको लगत्तै 2013 देखि 2018 सालमा नेपालको पहिलो पञ्चवर्षीय योजना हाम्रो सुरु भएको छ। नेपालमा हाल अहिले 16औं पञ्चवर्षीय योजना चलेको छ भने 2013 देखि 2018मा चाहिँ हाम्रो नेपालको पहिलो पञ्चवर्षीय योजना हाम्रो सुरु भएको थियो, जसलाई राजा महेन्द्रले सुरु गरेका थिए। नेपालमा पहिलो पञ्चवर्षीय योजना 2013 देखि 2018मा लगभग हाम्रो 8वटा सार्वजनिक संस्थानहरू सुरु भएको पाइन्छ। पहिलो पञ्चवर्षीय योजना कहिले थियो? विक्रम सम्वत 2013 देखि 2018 सालसम्म थियो नेपालको पहिलो पञ्चवर्षीय योजना। यस अन्तर्गत त्यसमा चाहिँ हाम्रो त्यो पञ्चवर्षीय योजनामा 8वटा सार्वजनिक संस्थानहरूको सुरु भएको पाइन्छ। र हाल नेपालमा अहिले 45वटा सार्वजनिक संस्थानहरू रहेका छन् नेपालमा चाहिँ हाल है। त्यसपछि सार्वजनिक संस्थानको स्थापना विकासको गति लिँदै 2046 सालको जनआन्दोलन, जुन चाहिँ प्रजातन्त्रको लागि पुनर्स्थापना गर्नका लागि 2046 सालमा फेरि जनआन्दोलन भएको थियो। नेपालको पहिलो जनआन्दोलन 2046 सालमा भएको थियो। यसपछि राजनीतिक उतार चढाव सुरु भएका थिए। नेपालको पहिलो सार्वजनिक संस्थानको स्थापना र विकास गति लिँदै 2046 सालमा राजनीतिक परिवर्तनपछि संस्थानको सङ्ख्या 62 पुग्यो। 2046 सालको आन्दोलन भएपछि नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या 62 पुगेको छ। र 2050 सालको निजीकरण ऐन पछि 2050 सालमा निजीकरण ऐन बन्यो, त्यसमा 30वटा निजीकरण, 30वटा संस्थानलाई निजीकरण गरियो। तपाईँले बुझ्नुभएको छ होला हैन। नेपालको पहिलो सार्वजनिक संस्था विक्रम सम्वत 1993मा विराटनगर जुट मिल भयो। त्यसपछि विक्रम सम्वत 1994मा नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो, जुन चाहिँ वित्तीय क्षेत्रमा सरकारको लगानी भएको सार्वजनिक संस्था हो। र 2013 देखि 2018मा नेपालको पहिलो पञ्चवर्षीय योजना सुरु भएको छ, जसमा त्यसभित्र 8वटा सार्वजनिक संस्थानहरू सुरु भएको पाइन्छ। 2046 सालमा राजा वीरेन्द्र हुँदा राजा महेन्द्रले जनताबाट प्रजातन्त्र खोसिसकेपछि प्रजातन्त्रको पुनर्स्थापना गर्नका लागि गरिएको आन्दोलन, जसको नेतृत्वकर्ता थिए गणेशमान सिंह, 2046 सालमा भएको जनआन्दोलनपछि राजनीतिक उतारचढाव भइसकेपछि सार्वजनिक संस्थानको सङ्ख्या 62 पुगेको पाइन्छ। र 2050 सालमा निजीकरण ऐन आइसकेपछि 30वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको पाइन्छ। र 30वटा निजीकरण कुन कुन गरियो भनेर त्यो तपाईँहरूले अन्य क्लासहरूमा पछि पछि तपाईँहरूले त्यसकै टपिक छ, त्यसमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र हाल अहिले नेपालमा, सरी एकछिन है, डिलिट। हाल अहिले नेपालमा 45वटा सार्वजनिक संस्थानहरू रहेका छन्। अब त्यसलाई पनि क्याटेगोरीमा बाँडेको छ, त्यसलाई 6वटा क्याटेगोरीमा बाँडेको छ है। यो एकदम इम्पोर्टेन्ट छ। यो नेपालमा कुन कुन क्षेत्रमा कुन कुन सार्वजनिक संस्थानहरू रहेका छन् त्यो तपाईँहरू एकदम इम्पोर्टेन्ट छ। त्यो चाहिँ तपाईँहरूको पहिलोमा रहेको छ हाम्रो औद्योगिक क्षेत्रमा 10वटा संस्थानहरू रहेका छन्। औद्योगिक क्षेत्रमा 10वटा संस्थानहरू रहेका छन्। त्यसपछि व्यापारिक क्षेत्रमा 4वटा, त्यसपछि अर्को छ हाम्रो सेवा क्षेत्रमा 11वटा रहेका छन् सार्वजनिक संस्थानहरू। त्यसपछि तपाईँको रहेछ सामाजिक क्षेत्रमा 5वटा रहेका छन्। अनि जनउपयोगी क्षेत्रमा उपयोगी जन उपयोगी क्षेत्रमा 5वटै सार्वजनिक संस्थान रहेका छन्। र अन्तिम रहेको छ हाम्रो वित्तीय क्षेत्रमा 10वटा तपाईँको संस्थानहरू रहेका छन्। र नेपालको अहिले सबैभन्दा लेटेस्ट, नेपालमा सबैभन्दा अन्तिममा खुलिएको सार्वजनिक संस्थान कुन हो त नि? यो तपाईँहरूलाई एकदम सोध्न सक्छ। जुन चाहिँ हाम्रो 2069 सालमा हाम्रो एउटा संस्थान खुलेको छ हाम्रो सिडिएस एन्ड कता एन्ड क्लियरिङ हाउस, जसले चाहिँ सेयर सम्बन्धी कारोबारहरू गर्ने काम गर्छ है। सिडिएस एन्ड क्लियरिङ लिमिटेड नामको संस्थान चाहिँ 2069 सालमा खुलेको छ, जुन चाहिँ नेपालको कान्छो सार्वजनिक संस्थानहरू त्यसलाई मान्ने गरिन्छ। त्यसपछि अब के छ भने हाल नेपालमा 43वटा सार्वजनिक संस्थानहरू सञ्चालनमा छन्। त्यसपछि हाम्रो 18वटा सार्वजनिक संस्थानहरू घाटामा छन्। अहिले चाहिँ 43वटा सार्वजनिक संस्थानहरू चाहिँ सञ्चालनमा छन्। त्यसपछि 18वटा सार्वजनिक संस्थानहरू चाहिँ घाटामा छन् अहिले चाहिँ है। यो तपाईँहरूको यो नेपालको तपाईँको नेपालको यो सार्वजनिक संस्थानको विकासक्रम तपाईँको भयो यो। त्यसपछि 45वटा सार्वजनिक संस्थानहरूलाई कसरी बाँडिएको छ त्यो पनि भयो। अब हामी अर्को टपिकमा जाउँ। हामी अर्को टपिकमा जाउँ हामी। अब सार्वजनिक संस्थानको महत्त्व तथा उद्देश्य, सार्वजनिक संस्थानको महत्त्व तथा महत्त्व उद्देश्य भन्नु एउटै हो है त, उद्देश्य एउटै हो भने पनि यसले के गर्छ भने सबभन्दा पहिला आधारभूत आवश्यकतालाई, आधारभूत वस्तु तथा सेवाको उपलब्धतालाई सुनिश्चित गर्छ। सुनिश्चित गर्छ। अब हेर्नुहोस् है, यदि सार्वजनिक संस्थानले वस्तु तथा सेवाहरू नै उपलब्ध गराउन सकेन भने त्यो सार्वजनिक संस्था नै भएन। हेर्नुहोस्, कि त वस्तु कि त सेवाहरू उपलब्ध गराउनु पर्यो। भनेपछि यसको मेन उद्देश्य के हो भने सार्वजनिक संस्थाले आधारभूत वस्तु तथा सेवाहरू उपलब्ध गराउने काम गर्छ। यसको मुख्य उद्देश्य यही नै हो। अब अर्को के छ भने हाम्रो गुणस्तरीय वस्तुहरूले सुलभ मूल्यमा वितरण गर्ने, वस्तुहरू सुलभ मूल्यमा वितरण गर्ने। सार्वजनिक संस्थानको मुख्य उद्देश्य अर्को के हो भने गुणस्तरीय वस्तुहरू, जुन वस्तु चाहिँ जनताले उपभोग गर्नु पर्यो, जनताले उपभोग गर्ने गुणस्तरीय वस्तुलाई सरकारले आफ्नो लगानीमा थोरै नाफा खाएर जनतालाई वितरण गर्ने काम गर्छ। वितरण भनेको बेच्ने काम गर्छ के, वितरण भनेको फ्रीमा बाँड्ने होइन, राहत बाँड्ने होइन है, बेच्ने हो जनतालाई थोरै मूल्यमा नाफा खाएर बेच्ने हो, घाटामा चाहिँ बेच्दैन, एकदम कमभन्दा कम नाफा खाएर उसले बेच्ने काम गर्छ। तर कतिपय अवस्थामा घाटा खाएर पनि बेच्छ फेरि, जस्तै हाम्रो एनओसी पेट्रोल चाहिँ घाटा खाएर पनि बेचिरहेको छ, फेरि घाटा खाइरहेको छ, फेरि कर्मचारीलाई भत्ता पनि दर दिइरहेछ फेरि। जस्तै अरू के छ भने उत्पादन र वितरणमा स्वस्थ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्ने। अब हेर्नुहोस् है, सार्वजनिक संस्थान खुल्यो, हेर्नु, सार्वजनिक संस्थान खुलिसकेपछि वस्तु र सेवाको रेटहरू एउटै हुनुपर्छ क्या। जस्तै सपोज म अहिले पोखरामा छु, पोखरामा मैले चामल किन्नु पर्यो, सार्वजनिक संस्थानबाट किन्नु पर्यो फेरि हेर्नु, जस्तै नुन किनौँ न, नुन भनेको नेपाल अधिराज्यभरि नै के हुन्छ, रेट एउटै हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, संस्थानमा गएर किन्नु भने चाहिँ रेट एउटै हुन्छ है फेरि। जस्तै जुम्लामा गएर तपाईँले नुन कुनै एउटा प्राइभेट पसलमा गएर किन्नुहुन्छ भने त्यहाँ महँगो पर्छ हेर्नुहोस्, तर जुम्लाकै तपाईँको नुन तपाईँको सार्वजनिक संस्थानमा नुन तपाईँले किन्नुभयो भने तपाईँको त्यही रेटमा तपाईँले किन्न पाइन्छ क्या। चिनी भयो, बुझ्नुभयो नि, चिनी नेपाल अधिराज्यभरि एउटै रेट एउटै पर्छ, तर तपाईँले कुनै एउटा विकट ठाउँमा गएर त्यसको प्राइभेट पसलमा गएर कुनै एउटा पसलमा गएर तपाईँ किन्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको प्राइस महँगो पर्छ। तर संस्थानमै गएर तपाईँले खाद्य संस्थानमा गएर किन्नुभयो भने तपाईँलाई चाहिँ रेट एउटै हुन्छ। त्यसकारण प्रतिस्पर्धा हुन पाएन, स्वस्थ प्रतिस्पर्धा हुन्छ। हेर्नुहोस्, उत्पादन र वितरणमा स्वस्थ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्ने काम सार्वजनिक संस्थानले गर्ने गर्दछ। र अर्को बुँदा रहेको छ हाम्रो उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्छ। यसले चाहिँ उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गर्ने गर्दछ। यसले चाहिँ उपलब्ध भएका स्रोत र साधनलाई सकेसम्म एकदम धेरै युटिलाइज गर्यो भने के हुन्छ भने कस्ट कम पर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, उपलब्ध भएका स्रोत र साधनलाई सार्वजनिक संस्थानले खर्च कम गर्नका लागि उच्चतम प्रयोग गर्ने काम सार्वजनिक संस्थानले पनि गर्दछ। अर्को के छ भने विकासका निर्माणहरू, विकासका पूर्वाधारहरू निर्माणमा सहजीकरण गर्दछ। यसले के गर्छ भने विकासका पूर्वाधारहरू भनेको के हो, बाटो होइन, तपाईँको खानेपानीहरू अनि पुलहरू, त्यसलाई विकासका पूर्वाधार भनिन्छ। विकासका पूर्वाधारहरूको निर्माणमा सहजीकरण गर्ने काम यसले गर्दछ। अर्को छ हाम्रो आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने काम गर्दछ, निर्माण गर्दछ। आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको निर्माण गर्दछ यसले चाहिँ। अर्को भनेको के छ भने यो तपाईँले बुझ्नु मात्र हो है, यसमा तपाईँको अब्जेक्टिभ क्वेसन आउँछ, एमसिक्यू टाइपको क्वेसन आउँछ, यो लेख भन्न आउँदैन, तपाईँले सिम्पल तपाईँले बुझ्नु मात्रै हो यसको चाहिँ। आयात प्रतिस्थापन भनेको सामान विदेशबाट ल्याउने सामानलाई घटाउन अथवा त्यसलाई प्रतिस्थापन गर्न एवं र निर्यात वृद्धि गर्ने काम, वृद्धि गर्न, वृद्धिलाई प्रवर्धन गर्छ यसले। उसको अर्को विषय हो त्यो पनि हो। आयातलाई चाहिँ प्रतिस्थापन गर्नु पर्यो र निर्यातलाई वृद्धि गर्ने काम यो सार्वजनिक संस्थानले गर्दछ। अर्को भनेको निजी क्षेत्रको विकासको लागि वातावरण तयार गर्दछ यसले। अर्को भनेको सामाजिक न्याय प्रवर्धन गर्दछ यसले। प्रवर्धन गर्दछ। र यो नै थियो हाम्रो सार्वजनिक संस्थानको महत्त्व र उद्देश्यहरू। यसमा हामीले पढेकोमा सबभन्दा मेन के थियो भने तपाईँहरूले यो मेन तपाईँहरूको यो हो कि हो, यो चाहिँ नेपालमा सार्वजनिक संस्थानको विकासक्रम के थियो भन्ने क्वेसनमा चाहिँ यो आउँछ है। संस्थानको पहिलो सार्वजनिक संस्थान कुन हो त्यो आउन सक्छ, सार्वजनिक संस्थानको सङ्ख्या कति छ त्यो आउन सक्छ। हेर्नुहोस् है, मुख्य चाहिँ तपाईँहरूको यो। र हामी भोलिको टपिकमा हामी के पढ्नेछौँ भने सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्र अवधारणको बारेमा हामी चाहिँ भोलि कुरा गर्नेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भोलि सार्वजनिक संस्थानको क्लास 2 लिएर आउनेछौँ।